यसले गरे माछा 2 किलो छ ल्याएको आज। यहाँ पनि छ अझै ट्रमा थालिसक्यो। अब हालेपछि देखाउँछु फेरि। अब चाहिँ पानी हाल्छु, चाहिन्छ। माछा हाल्ने बेला भयो, रस उम्लिसकेछ। टाउको टाउको। अब 5 मिनटपछि उम्लिन्छ। अब धनियाँ हाल्ने, आफ्नै बारीको धनियाँ धोएर हाल्ने, धोएर हाल्छु। हाम्रो ग्रेभी रेडी भयो। माछा ग्रेभी जाडोमा धेरै माछा खानुपर्छ, न्यानो हुन्छ अरे। गाइस यो बेबीको हा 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 झोल चाहिँ कस्तो भयो टेस्ट गरेर भने छोरालाई चाहिँ पिराउने हो कि।
माछा बासी टेस्ट आउने कि धेरै धेरै है।
माछा मिठो बासी, बुङ्गुरको मासु पनि बासी मिठो हुन्छ भन्छ नि। ल बेबी, ओइ चिची फिस हो, fish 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 भन्छ बे, चिची भन फिस। ल यम्मी पिरो भएपछि
मम्मी आएको त कता मुदी।
बल्छी बोकेर हिँड्दा छ।
दुम्सी मार्न आएको होला त्यहाँ, दुम्सी पराखेर त राजन उठेर दुई ठाउँमा
अनि त्यही हो बनाइ।
त्यस्तो चाहिँ मार्छ नि बन्जराले। बन्जराले त सुईको मात्रै पाउनुपर्छ। बिचा शोभा अलिक शोभा भन रमितालाई पनि दिएको भए झोल खान्थ्यो होला।
ज्वरो आएको छ भनेर नदिनु भित्र ज्वरो छ भने मासु डेन्जर हुन्छ, बरु मासु केही हुँदैन।
पेटमा चारा छैन, ज्वरो त आइहाल्छ।
कस्तो छ झोल ढेँडो?
एकदम मिठो दामी।
नुन ठिक छ?
ठिक्क धनियाँको बास्ना आउँछ। महँगो धनियाँ भएर होला, लास्ट बास्ना आउँछ। सस्तो भए हुँदैन।
कस्तो छ झोल ढेँडो?
एकदम मिठो दामी।
नुन ठिक छ?
ठिक्क धनियाँको बास्ना आउँछ। महँगो धनियाँ भएर होला, लास्ट बास्ना आउँछ। सस्तो भए हुँदैन।
कस्तो छ झोल ढेँडो?
एकदम मिठो दामी।
नुन ठिक छ?
ठिक्क धनियाँको बास्ना आउँछ। महँगो धनियाँ भएर होला, लास्ट बास्ना आउँछ। सस्तो भए हुँदैन।
कस्तो छ झोल ढेँडो?
एकदम मिठो दामी।
नुन ठिक छ?
ठिक्क धनियाँको बास्ना आउँछ। महँगो धनियाँ भएर होला, लास्ट बास्ना आउँछ। सस्तो भए हुँदैन।